दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको उपाधिका लागि आज सुदूरपश्चिम रोयल्स र लुम्बिनी लायन्स खेल्दैछन्। त्रिवी क्रिकेट रङ्गशालामा दिउँसो 3:30 बजे हुने फाइनल खेलमा साबिक उपविजेता सुदूरपश्चिम र पहिलो पटक उपाधि नजिक पुगेको लुम्बिनी बीच प्रतिस्पर्धा हुन लागेको हो। आज उपाधि जित्ने टोली नयाँ विजेता बन्नेछ। लुम्बिनीमा नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेल कप्तान र सुदूरपश्चिममा राष्ट्रिय टोलीकै उपकप्तान दिपेन्द्र सिंह एरी कप्तान रहेका छन्। पहिलो क्वालिफायरमा गएको मंगलबार विराटनगरलाई 77 रनले हराउँदै सुदूरपश्चिम दोस्रो संस्करणको उपाधि नजिक पुगेको हो। लुम्बिनीले दोस्रो क्वालिफायरमा विराटनगरलाई नै 40 रनले हराएको थियो। पहिलो क्वालिफायरमा सुदूरपश्चिमसँग पराजित भएको विराटनगरले दोस्रो क्वालिफायरमा खेल्ने मौका पाएको थियो। गत संस्करणमा फाइनलमा जनकपुर बोल्ससँग 5 विकेटले पराजित भएको सुदूरपश्चिम दोस्रो पटकको फाइनल उपाधि जित्ने लक्ष्यमा छ। यसपटक लीग चरणमा सुदूरपश्चिमले लुम्बिनीलाई 7 विकेटले हराएको थियो। यस्तै अघिल्लो संस्करणमा लीग चरणबाटै बाहिरिएको लुम्बिनी लायन्स यसपटक लीग चरणमा सुदूरपश्चिमसँगको हार बिर्सेर उपाधि उचाल्ने योजनामा छ। एनपीएलको विजेताले 1 करोड 10 लाख रुपैयाँ पुरस्कार पाउनेछ। त्यस्तै दोस्रो हुने टोलीले 51 लाख रुपैयाँ, तेस्रो हुने टोलीले 25 लाख र चौथो हुनेले 15 लाख रुपैयाँ प्राप्त गर्नेछ। यस्तै सर्वोत्कृष्ट एकजना खेलाडीले पुरस्कारका रूपमा कार पाउनेछन्।